बाबा बन या भक्ति सञ्चित गर्दै गर, वचन सहने रक्ति सञ्चित गर्दै गर, कि लाटी बिहे गर नत्र मेरो साथी। बाबा बन या भक्ति सञ्चित गर्दै गर, वचन सहने रक्ति सञ्चित गर्दै गर, कि लाटी बिहे गर नत्र मेरो साथी, किचकिच थेग्ने शक्ति सञ्चित गर्दै गर। नमस्कार, यही मुक्तकसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको शनिबार आउने मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। आज तपाईँहरूको मुक्तक देख्दा साँच्चै मलाई अन्तर आत्मादेखि नै खुसी लागेको छ। सबैजनाको मुक्तकहरू वाचन गर्नुभन्दा पहिला एकपटक मैले हेरेँ। एकदमै भर्खर भर्खर लेख्दै गरेका व्यक्तिहरूले पनि एकदमै चोटिलो त्यो पञ्च लाइन हुन्छ, मार हान्ने लाइनलाई एकदमै दह्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। एकदमै लामा लामा कविता गजलका हरफ जस्ता बनाउनेहरूले मुक्तकलाई पनि खुम्चाउँदै एकदम साँघुरो बनाएर एउटै विषयवस्तुमा केन्द्रित रहने कोसिस गर्नुभएको छ। यो खुसी देख्दाखेरि, तपाईँकोहरूको यो मेहनत देख्दाखेरि म जति खुसी कोही पनि छैन होला। र यति राम्रो, यति मेहनत गरिरहने स्रष्टाहरूका रचनाहरू पढिरहँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र अगाडिदेखि नै एकदमै दमदार मुक्तकहरू लेख्न जानिसकेर हामीलाई निरन्तर रूपमा साथ समर्थन गर्नको लागि सहभागी जनाइरहने स्रष्टाहरूप्रति त सदा कृतज्ञ नै छु। चटनी मुक्तक विशेष साहित्य कार्यक्रम हो। आज हामीसँग जम्मा जम्मी 12वटा मुक्तक छन्। म क्रमशः तीन तीनवटा मुक्तकहरू वाचन गर्दै जानेछु र मुक्तकहरू यसरी वाचन गर्दाखेरि अझ राम्रो हुन्छ होला भन्ने तपाईँहरूलाई केही लाग्छ भनेपछि निर्धक्कका साथ सल्लाह सुझाव दिनुहोला। अब कति पनि ढिला नगरिकन पहिलो चरणका 3 मुक्तक वाचन गर्छु। त्यस पछाडि हाम्रो कार्यक्रममा चटनीमा तपाईँ हाम्रो मात्रै नभएर तपाईँ हाम्रो सबैको कार्यक्रममा चटनीमा सहभागी कसरी जनाउने भनेर जानकारी गराउँछु। पुनः मुक्तक वाचन गर्छु, क्रमशः जाने नै छु। अब कति ढिला नगरिकन पहिलो चरणका 3 मुक्तक। पहिलो मुक्तक, तारिफ गरे फन्को मार्दै फर्केर हिँड्छ, काम परे मिठा शब्दमा तर्केर हिँड्छ, गुण लिने मात्रै गर्छ दिन चाहिँ जान्दैन। तारिफ गरे फन्को मार्दै फर्केर हिँड्छ, काम परे मिठा शब्दमा तर्केर हिँड्छ, गुण लिने मात्रै गर्छ दिन चाहिँ जान्दैन, नजिकिँदा सुर्के गाँठो जस्तै सर्केर हिँड्छ। एकदमै आफ्नो दुनो सोझ्याउने प्रवृत्तिका मान्छेहरूको एकदमै हाबी छ हाम्रो समाज भनेकै त्यस्तै व्यक्तिहरू, उनीहरूलाई नै तीखो व्यङ्ग्य सहितको एकदम मिठो मुक्तक लेखेर पठाउनु भयो। प्रिय सर नवीन बोहरा, टेम्नी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक थियो। हाल समुद्र पारी बिरानो सहर परदेश लेख्नुभएको छ। सात समुद्र पारी बिरानो सहर परदेश लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। दोस्रो मुक्तक, नभाएको महलको बास खै कसरी दिउँ, तिमीले सोचे जस्तो खास खै कसरी दिउँ, प्रेम भन्दा सम्पत्ति चाहिन्छ भन्न सुन्दा पनि। नभाएको महलको बास खै कसरी दिउँ, तिमीले सोचे जस्तो खास खै कसरी दिउँ, प्रेम भन्दा सम्पत्ति चाहिन्छ भन्न सुन्दा पनि, सबै कुरा पुर्याउने आश खै कसरी दिउँ। एकदमै मिठो मुक्तक लेख्नुभयो। यो पञ्च लाइन एकदमै मिठा मिठा छन् सबैजना स्रष्टाहरूका। जस्तो प्रेम भन्दा सम्पत्ति चाहिन्छ भन्न सुन्दा पनि, तिमीले प्रेम भन्दा सम्पत्ति चाहिन्छ भनेको सुन्दा सुन्दै म तिमीलाई सबै कुरा पुर्याउँछु भन्ने आश कसरी दिन सक्छु, किनभने मेरो आर्थिक अवस्था नाजुक नै, आर्थिक अवस्था कमजोर भएकै फ्यामिलीबाट हो भन्ने खालको सन्देशसहितको एकदम मिठो मुक्तक लेखेर पठाउनु भयो। दमदार र सटिक मुक्तक लेख्नमा अब्बल क्षमता छ उहाँको। सुजन विक भेरी नगरपालिका 13 कुदु जाजरकोटका साथीको मुक्तक थियो। सहभागिताको लागि धेरै धेरै धन्यवाद। तेस्रो मुक्तक, मुक्तक मुक्तकमै रहोस् शून्य जतिका लागि भनेर माथि हेडलाइन लेख्नुभएको छ, शीर्षक भनौँ कि हेडलाइन भनौँ लेख्नुभएको छ। मुक्तक यसरी सुरु गर्नुहुन्छ। बुढेसकालको सहारामा चस्मा भइदिउँला, हरेक पल हरेक क्षण तिम्रै बसमा भइदिउँला, आखिर कस्तो ज्वाइँ खोजेका होलान् प्रिय। बुढेसकालको सहारामा चस्मा भइदिउँला, हरेक पल हरेक क्षण तिम्रै बसमा भइदिउँला, आखिर कस्तो ज्वाइँ खोजेको होलान् र प्रिय, धन्दा नगर सासु ससुराका लागि दस दसमा भइदिउँला। आहा, एकदमै आखिर कस्तो ज्वाइँ खोजेका होलान् र तिम्रा आमा बुवाले, प्रिय धन्दा नगर सासु ससुराका लागि दस दसमा भइदिउँला, 100मा 100 भइदिउँला भने जस्तै गरेर सन्देश दिन खोज्नुभएको भरत अविरल कोहलपुर 2 बाँकेका साथीको मुक्तक थियो। हाल साउदी अरब लेख्नुभएको छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामीलाई निरन्तर माया गर्नुहुन्छ, निरन्तर साथ सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ र मुक्तक पनि एकदमै मिठा हुँदै गएका छन्। सहभागिताको लागि पुनः धेरै धेरै धन्यवाद। मुक्तक विशेष साहित्य कार्यक्रममा तपाईँ पनि सहभागी जनाउन चाहनुहुन्छ भने हरेक हप्ताको बिहिबार रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट एउटा पोस्ट आउँछ।
मुक्तक पठाउनुहोस् भनेर। तपाईँले शुक्रबार बिहान 10 बजेसम्म आफ्नो रचना नाम ठेगानासहित पठाउनु पर्ने हुन्छ। यदि तपाईँ मुक्तक सिक्न चाहनुहुन्छ र भने पनि मुक्तक लेखेर पठाउनु, सहभागिता जनाउनुहोस्। तपाईँलाई गाइड गर्ने जिम्मा म, हामी लगायत केही बुझेका सरहरूको भयो। हामीहरू पनि मुक्तकमा त्यति धेरै अब्बल व्यक्तिहरू होइनौँ, केही कुरा सिक्ने केही कुरा सिकाउने कार्यक्रम हो चटनी, मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनी। तपाईँहरूले सहभागिता जनाउन चाहनुहुन्छ भने बिहिबार आउने पोस्टको मुनि आफैले रचना गरेको, कहीँ कतैबाट कपी नगरेर आफूले जस्तो सक्नुहुन्छ त्यस्तै, तर लेख्न चाहिँ लेख्नुहोस्, चाहे सायरी बनोस्, चाहे भावना बनोस्, चाहे कविता बनोस्, चाहे गजल बनोस्, आफ्नै रचना लेख्नुहोस्। त्यसपछि बाँकी गाइड गर्ने, कुराकानी गर्ने, मतलब सिक्ने सिकाउने जिम्मा हाम्रो भयो। अब ढिला नगरिकन दोस्रो चरणका 3 मुक्तक वाचन गर्छु। पहिलो मुक्तक, जुन जस्तै श्रृङ्गार गरी हिँड्न खोज्छौ तिमी, अन्धकारको कालो रातलाई जित्न खोज्छौ तिमी, प्रयास तिम्रो आफू मात्रै खुसी हुनुपर्छ भन्ने। जुन जस्तै श्रृङ्गार गरी हिँड्न खोज्छौ तिमी, अन्धकारको कालो रातलाई जित्न खोज्छौ तिमी, प्रयास तिम्रो आफू मात्रै खुसी हुनुपर्छ भन्ने, बिना कारण आफ्नै मनलाई लुट्न खोज्छौ तिमी। आहा, एकदमै प्रकृति र आफूले व्यक्त गर्न चाहेको भावनाको तालमेल ट्याक्क मिलाउनु भएको हुन्छ। यो सोच्ने तरिका र भावको एकदमै गहिराइसम्म डुबेर सिर्जना गर्न सक्ने व्यक्ति हुनुहुन्छ। ललित रोका मेरो प्रिय मित्र हुनुहुन्छ, शान्ति नगर गाउँपालिका 2 अमुवाकोबाट सहभागी जनाउनु भएको थियो। सहभागिताको लागि धेरै धेरै धन्यवाद। दोस्रो मुक्तक, नपाउने मायाकै किन बढी आश लाग्छ मलाई, ऊ टाढा भए नि आफ्नै आसपास लाग्छ मलाई, ऊ अनलाइन आउँदा त्यो हरियो बत्ती धरोधरमा। नपाउने मायाकै किन बढी आश लाग्छ मलाई, ऊ टाढा भए पनि आफ्नै आसपास लाग्छ मलाई, ऊ अनलाइन आउँदा त्यो हरियो बत्ती धरोधरमा, चन्द्रमाको सुन्दरता भन्दा बढी खास लाग्छ मलाई। एकदमै मिठो विषयवस्तुमा केन्द्रित र पन्चलाइन पनि राम्रो र भन्न खोजेको भाव पनि एकदमै मिठो। ऊ अनलाइन आउँदा त्यो हरियो बत्ती धरोधरमा, कसैको पर्खाइ यति, कसैको उपस्थिति यति प्यारो लाग्छ बहिनीलाई कि चन्द्रमाको सुन्दरता भन्दा बढी खास लाग्दो रहेछ। यो खास लाग्ने उमेर पनि हो। अञ्जना पाण्डे रतुवामाया 8 राम्रोभिटा मोरङकी बहिनीको मुक्तक थियो। सक्छ। सहभागिताको लागि धेरै धेरै धन्यवाद। दोस्रो मुक्तक, कसरी हाँसौँ मनमा हजार पिर भएसी, जिन्दगीको हरखुट्किलोमा भिर भएसी, भेटिने भन्दा छुटिने धेरै भए आफन्तहरू। कसरी हाँसौँ मनमा हजार पिर भएसी, जिन्दगीको हरखुट्किलोमा भिर भएसी, भेटिने भन्दा छुट्टिने धेरै भए आफन्तहरू, मेरो भाग्य खोटो आफ्नै तकदिर भएसी। आहा, उहाँको मुक्तक लेख्ने शैली र जुन मुक्तक लेख्ने ढाँचा र शैलीको बारेमा पटक पटक भनिरहनु नपर्ला। एकदमै मिठा मुक्तक र सटिक दमदार मुक्तक लेख्ने व्यक्ति हुनुहुन्छ धीरज घर्ती बादल, भेरी नगरपालिका 6 जाजरकोटका साथीको मुक्तक थियो। सहभागिताको लागि धेरै धेरै धन्यवाद। यस मुक्तक विशेष साहित्य कार्यक्रम चटनीमा सहभागी जनाउँदै गर्दाखेरिको बारेमा पुनः छोटकरीमा जानकारी गराइहालौँ। यो सिक्ने सिकाउने त हाम्रो मुख्य प्राथमिकताभित्र नै भइहाल्यो, जुन अगाडि पनि भने। त्योभन्दा पछाडि तपाईँहरूलाई थप प्रोत्साहन होस्, सिकिसकेपछि अझ धेरै कलम चलाउन मिलोस्, अझ नेपाली मुक्तक अथवा नेपाली साहित्यको मुक्तक विधामा अलिक बढी योगदान दिन सक्नुहोस् भनेर हामी तपाईँहरूलाई हौसला प्रदान गर्नको लागि रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट तपाईँलाई आफ्नै रचना चारवटा भन्दा बढी रचना आफ्नै आवाजमा वाचन गर्ने अवसर दिनेछौँ, जसकारण तपाईँले आफ्नो क्षमतालाई मजासँग प्रस्तुत गर्न सक्नुहुनेछ र सबै माझ पुर्याउनको लागि हामीले कोसिस गर्नेछौँ। दोस्रो, तपाईँलाई हामीले पछिसम्म सम्झना लागेको होस् न त म पनि कलम चलाउँथेँ है भनेर अझ धेरै सम्झना लाग्यो। त्यो बेला म यति साना साना खुट्किलाहरू पार गर्दै यहाँसम्म आइपुगेको हुँ है भनेर सम्झना लागेको होस् भनेर सम्मान पत्र पनि प्रदान गर्ने गर्दछौँ। त्यसै गरी अझ धेरै हौसला प्रदान होस् भनेर तुलसीपुरकै चर्चित साप्ताहिक पत्रिका साँची खबर मार्फत तपाईँको चारवटा मुक्तक नाम ठेगाना फोटोसहित छाप्ने गर्दछौँ। यसकारण पनि तपाईँलाई थप प्रोत्साहन मिलोस् भन्ने हाम्रो सोचाइ हो। तपाईँलाई उचाइमा पुर्याउन पाए हुन्थ्यो, अझ माथि अझ धेरै माथिल्ला खुट्किलाहरूमा चढाउन पाए हुन्थ्यो भन्ने सोच हो। यी कारणहरूबाट पनि पत्रिका पढ्ने व्यक्तिहरूले पनि तपाईँलाई हेर्न सक्नुहुन्छ र अनलाइनबाट हेर्न चाहनेहरूले पनि हेर्न सक्नुहुन्छ। सम्मानपत्र आफूसँग भयो भने त्यसै पनि हौसला प्रदानहरू लगभग लगभग भइहाल्छ। तपाईँको 5 रुपियाँ कसैले 5 रुपियाँ बराबरको अथवा कसैले धन्यवाद मात्रै भनिदियो भने पनि सम्मान र पुरस्कार भन्ने कुरो जहिले पनि हौसला प्रदान गर्नको लागि हुने गर्दछ। त्यसकारण पनि पोजिटिभ तरिकाले सोचिदिनु हुनेछ भन्ने म पनि अपेक्षा लिएको छु। अब तेस्रो चरणका 3 मुक्तक। पहिलो मुक्तक, दिनरात तिमीलाई सम्झिनु मेरै गल्ती हो, यो ओठमा तिम्रो नाम लिनु मेरै गल्ती हो, आफ्नै सम्झी विश्वास गर्दा धोका पाएँ मैले। दिनरात तिमीलाई सम्झिनु मेरै गल्ती हो, यो ओठमा तिम्रै नाम लिनु मेरै गल्ती हो, आफ्नै सम्झी विश्वास गर्दा धोका पाएँ मैले, आँखा चिम्लिएरै यो मन दिनु मेरै गल्ती हो। आह, क्या सुधारसहितको रचना छ तपाईँको। आफ्नै सम्झी विश्वास गर्दा धोका पाएँ मैले, एकदम तयारी अवस्थामा छ र आँखा चिम्लिएरै यो मन दिनु मेरै गल्ती हो। पञ्च लाइन पनि एकदमै कडासँग प्रहार भएको छ। यति धेरै सुधारसहितको मुक्तक लेख्नु भएको छ। जस्तो पहिले सहभागिता जनाउँदाको मुक्तक र अहिलेको मुक्तकमा आकाश पतालको फरक छ। प्रकाश घरती मगर भेट नगरपालिका जाजरकोटका साथीको मुक्तक थियो। यो सुधारसहितको रचना पठाउनु भएकोमा, लेख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो मुक्तक छुट्टी काण्ड शीर्षकमा लेख्नु भएको छ। हुन्छ पक्कै लागेको ठाउँमा जानु मात्रै भयो, कोसेली भन्दै विदेशी मिठाई लानु मात्रै भयो, सोचेको थिएन त्यहाँबाट म एक्लै फर्किन्छु। हुन्छ पक्कै लागेको ठाउँमा जानु मात्रै भयो, कोसेली भन्दै विदेशी मिठाई लानु मात्रै भयो, सोचेको थिएन त्यहाँबाट म एक्लै फर्किन्छु, मनको लड्डु घिउसँग खानु मात्रै भयो। एकदमै खुलाउन खोजेको चाहिँ म केटी माग्न जाँदा त्यहाँबाट एक्लै फर्कियो, विदेशी मिठाई पनि लानु मात्रै भयो, होइन, खुसी मनाउनु मात्रै भयो आफूले भन्ने खालको सन्देश मुक्तक लेख्नु भएको छ। तपाईँको मुक्तकलाई रिप्लाईको लागि मैले एउटा यस्तो मुक्तक लेखेको छु, कस्तो लाग्छ सुझाव दिनुहोस् है त। सोच्दैछु त्यो दिन तिमीलाई कस्तो देखिन होला, चट्ट ह्यान्डसम हँसिलो जुन जस्तो देखिन होला, खानदानी पो परिन् कि त्यसै कारण रित्तै फर्काइन्। सोच्दैछु त्यो दिन तिमीलाई कस्तो देखिन होला, चट्ट ह्यान्डसम हँसिलो जुन जस्तो देखिन होला, खानदानी पो परिन् कि त्यसै कारण रित्तै फर्काइन्, साथी तिम्रो कोसेली सस्तो देखिन होला। कस्तो लाग्यो मुक्तक? जस्ताको त्यस्तै सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यो तपाईँको मुक्तक चाहिँ फन्नी टाइपको भए पनि एकदमै गहन सिरियस टाइपमै लेख्नुभएको हुन्छ। सुमन रोका शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। सहभागिताको लागि धेरै धेरै धन्यवाद। तेस्रो मुक्तक, सधैँ दुःख जहिले पीर नभएको भए वन पाखा सबै ठाउँमा भिड नभएको भए, सायद मैले उसको माया पक्कै पाउँथे होला। सधैँ दुःख जहिले पीर नभएको भए वन पाखा सबै ठाउँमा भिड नभएको भए, सायद मैले उसको माया पक्कै पाउँथे होला, खाडी मुलुक गरिब तकदिर नभएको भए। आहा, क्या पञ्च लाइन यति खतरा छ, यति मार हान्नु भएको छ यो मुक्तकमा। सायद मैले उसको माया पक्कै पाउँथे होला, खाडी मुलुक गरिब तकदिर नभएको भए। एकदमै मिठो छ, यति धेरै मिठो मुक्तक लेख्नुभयो। सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुसुम विष्ट नरेन्द्रनाथ गाउँपालिका कालीकोटका साथीको मुक्तक थियो, हाल साउदी अरबबाट लेख्नुभएको छ। अब हामीसँग जम्मा जम्मी 3वटा मुक्तक मात्रै वाचन छन्, त्यो पनि दमदार दमदार छन्। त्योभन्दा अगाडि छोटो कुराकानी राख्न चाहे। ओहो, म त मुक्तक कति राम्रो लेखेको हुन्छ उसले है, म त लेख्न जान्दिनँ, सहभागी जनाउन पाए हुन्थ्यो त भन्ने लाग्छ। कसले के भन्ला, उनले देख्यो भने के भन्लान् भन्ने लाग्छ र सहभागी जनाउँदिनँ भन्ने सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला। नत्र भने हामीहरूकै सर्कलमा जतिजनाले मात्रै सहभागी जनाउँछौँ त्यतिजनाले मात्रै सुन्ने भइदिएको भएपछि 12-15 भ्युजभन्दा धेरै जान्थेन होला, 400-500 1000जनाले हेर्नुहुन्छ। र यसो सोच्नुहुन्छ भनेपछि तपाईँले आफूले चालेका कहिले पनि कुनै पनि कदममा अगाडि बढ्न सक्नुहुने छैन। त्यसकारण जस्तो हुन्छ मान्छे तपाईँलाई पौडी सिक्नको लागि पानीमा नजान्जेल हुँदैन, त्योभन्दा बाहिर जसले जति ट्रेनिङ दिए पनि तपाईँ पौडी खेल्न कहिले पनि सक्नुहुन्न। त्यसैले नदी पार गर्नु छ भनेपछि आफ्नो नदीमा पौडिनु नै पर्छ, त्यहाँ त्यो भित्र छिर्नु नै पर्छ भन्ने जस्तै कुनै पनि कुराको ज्ञान प्राप्त गर्नु, मैले मुक्तक सम्बन्धी मात्रै भनेको छैन, अन्य विषयवस्तुमा पनि कुनै पनि कुराको ज्ञान प्राप्त गर्नु छ भनेपछि त्यो भित्र आफू प्रवेश नगरेर हुँदै हुँदैन, सकिँदै सकिँदैन। र अर्को कुरा रह्यो, हामीलाई कतिजनाले हेर्नुहुन्छ त्यो अनुसार सहभागी जनाउनुपर्छ भन्ने कुरामा मैले चाहिँ खासै मतलब गर्दैन। मैले त के कुरामा अलिक बढी आस्था राख्छु भने म तपाईँहरूसँग जोडिन पाएको छु, होइन? हामीहरू एउटा फ्यामिली बनेका छौँ, जति धेरैजना जोडिएका छौँ, एकअर्काप्रति आस्था छ हामीलाई, एकअर्काप्रतिको दुःखमा सहानुभूति छ हामीलाई, सुखमा खुसी मिल्छ हामीलाई। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। कोही कता कहीँ कहाँबाट, कोही कहाँबाट, सबै जोडिएका छौँ। मेरो लागि यो सबैभन्दा ठुलो कुरा हो। मेरो लागि हामी जुन 12 जनाले सहभागी जनाउँदै गर्दा मेरो लागि त 12 जनाले मात्रै हेरिदिए पनि इनफ हुन्छ, किनभने म एउटा व्यक्ति हुँ, 12-12 जना व्यक्तिसँग जोडिरहेको छु। त्यसैले हामी सबैले तपाईँहरूको साथ समर्थन, जतिले समर्थन साथ दिइरहनु भएको छ, तपाईँहरूको नियमित साथ मिलिरह्यो भनेपछि म कुनै अपेक्षा बिना मैले मेरो उचाइको मापदण्डलाई कहिले पनि ध्यानमा राखेन र राख्दैन पनि। मैले मेहनत गर्नको लागि उद्देश्य र लक्ष्य तय कहिले पनि गर्दैन। जे हुन्छ आफ्नो तर्फबाट जे सकिन्छ सकेको गरौँ न भन्ने स्वभाव हो। र तपाईँहरूले जुन मेहनतका साथ मुक्तकहरूमा कलम चलाइरहनु भएको छ, यो मेहनत सबै सबैको बसमा हुँदैन। सबैले लेख्न पनि, सबै सबैले मुक्तकलाई मुक्तक बनाएर लेख्न पनि सक्नुहुन्न। यसरी आफ्नो कुराहरू व्यक्त गर्दै गर्दाखेरि एकपछि अर्को एकदम बाजाबाज गरेर आउँछ, होइन, एकदम लामो भइदिन्छ। त्यसकारण पनि समग्रमा मैले भन्न चाहेको चाहिँ मेहनत चाहिँ गर्न नछोडौँ, आफूले सकेको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि आफूले सक्ने खालको मेहनत गर्न नछोडौँ। नसक्ने कुनै छ भनेपछि सोध्ने बानी बसालौँ र जान्ने हुटुटी चाहिँ राखिराख्नु। अब समग्रमा धेरै ढिला नगरिकन अन्तिम चरणका तीन मुक्तक वाचन गर्छु। अब भन्न त धेरै लामो, जति पनि धेरै कुराहरू भन्न पाए हुन्थ्यो भन्ने लागिरहन्छ। तपाईँहरूको समय नलिउँ यति धेरै। अहिलेसम्म तपाईँको फोकटमा पनि यति धेरै समय लिइदिएँ कि यदि त्यस्तो भएको खण्डमा क्षमा प्रार्थी छु। अब ढिला नगरिकन अन्तिम चरणका तीन मुक्तक वाचन गर्छु, त्यसपछि छुट्टिन्छु। पहिलो मुक्तक, दिन दिनै उसलाई भेट्न धाएर के काम, उसकै नामको मात्र गीत गाएर के काम। यदि उसले तिमीलाई मन पराउँदिन भने, दिन दिनै उसलाई भेट्न धाएर के काम, उसकै नामको मात्र गीत गाएर के काम। यदि उसले तिमीलाई मन पराउँदिन भने, तिमीले मात्र एकतर्फी माया लाएर के काम। एकदमै एकतर्फी माया लाउनुको औचित्य छैन भन्ने खालको सन्देश सहित मुक्तक लेख्नु भएको छ। र प्रयास गर्नेहरूले कहिले पनि हार्दैन। त्यसैले तर तपाईँको मुक्तकमै सीमित रहेको होला। साइननगर 7 दाङबाट हुनुहुन्छ देवदास लाहुरे, प्रकाश मल्ल हुनुहुन्छ, हाल सिंहदरबार काठमाडौँबाट सहभागी जनाउनु भएको छ। उहाँको मुक्तकहरू एकदम तुकहरू मिले पनि एकदम लामो गजलको शैलीमा लेख्नुभएको हुन्थ्यो। हुन त लामोलाई मुक्तक नै भन्न मिल्दैन भन्न खोजेको होइन कि मैले सकेसम्म मुक्तक सटिक छोटा हुँदा अझै राम्रो देखिन्छ है भन्न खोजेको। र यसरी सुधार गर्दै यति राम्रो मुक्तक लेख्नुभएको छ, एकदमै खुसी लाग्छ मलाई तपाईँहरूको सुधार यसरी मुक्तकहरू मिठो तरिकाले प्रस्तुत गर्नुभएको छ। मैले पहिले पनि भने त्यही कुरालाई पुनः दोहोऱ्याएँ। सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो मुक्तक वाचन गर्नुभन्दा पहिला यो मुक्तकसँग मैले उहाँले मसँग गरेको कुराकानी अनुसार उहाँ जहाँ कार्यरत हुनुहुन्छ उहाँ मेडिकलमा क्यान्सर पीडित बिरामी आउनुभएको थियो। उहाँहरू दुईजना हुनुहुन्थ्यो र दुईजना भइसकेपछि उहाँको डेथ भयो, पीडित बिरामीको डेथ भयो र उहाँको मनमा केही कुराहरू खेल्यो र त्यही कुरालाई आफ्नो मुक्तक मार्फत यसरी लेख्नुभएको छ। पहिले सँगै रमाउँदा के के सोचिन् होला, धेर थोर कमाउँदा के के सोचिन् होला, श्रीमान बिरामी छ हिँड्छु भन्छ। पहिले सँगै रमाउँदा के के सोचिन् होला, धेर थोर कमाउँदा के के सोचिन् होला, श्रीमान बिरामी छ हिँड्छु भन्छ, हुन्छ भन्दै हात समाउँदा के के सोचिन् होला। एकदमै मार्मिक मुक्तक लेख्नुभयो। सायद आफ्नै आँखा अगाडि उसले गर्न चाहेको कोसिस, आफू बिरामी हुँदा पनि म हिँड्छु नि त भन्दाखेरि श्रीमतीले अब बिरामी मान्छेलाई आहार त दिनुपर्छ, सबैभन्दा आफ्नो प्रिय मित्र भनेकै जीवनसङ्गिनी होइन हो। उहाँले हात समाउँदै हिँडाउँदै गरेको दृश्यहरू देख्नुभएको थियो होला र यति धेरै यथार्थ कुराहरूलाई पनि भावमा समेटेर मुक्तक लेख्न क्षमतावान व्यक्ति हुनुहुन्छ भीमसेन बुढा मगर, शारदा नगरपालिका 13 सल्यानबाट सहभागी हुनुभएको। सहभागिताको लागि धेरै धेरै धन्यवाद। तेस्रो मुक्तक अथवा आजको अन्तिम मुक्तक। छैन घर छैन भर के पो गर्ने होला, न मन खुसी न अधर के पो गर्ने होला, जसको लागि मरी हत्या गर्थे नि म। छैन घर छैन भर के पो गर्ने होला, न मन खुसी न अधर के पो गर्ने होला, जसको लागि मरी हत्या गर्थे नि म, उसैले फेरि आज सफर के पो गर्ने होला। एकदमै चोटिलो मुक्तक बनेको छ उहाँको, जसको लागि एकदमै यो विषयवस्तुलाई चाहिँ उहाँले यसरी उठाउनु भएको छ कि टुकहरूको लागि सजेस्ट चाहिँ मैले गरेको थिएँ, नत्र भने उहाँले जुन भाव व्यक्त गर्न खोज्नु भएको छ यो एकदमै मिठो छ। घर छैन घर पनि छैन र मन खुसी नभएपछि अधर पनि खुसी हुने कुरा नै भएन। अनि जसको लागि मैले मरिहत्ते गर्थेँ उसैले आफ्नो बाटो फेरिदिए, अब म के पो गर्ने होला भन्ने खालको सन्देशसहितको मिठो मुक्तक लेखेर पठाउनु भयो। प्रेम मल्ल, दाङ तुलसीपुर लेख्नुभएको छ ठेगाना। सहभागिताको लागि धेरै धेरै धन्यवाद। अब छुटिनुपर्छ। मुक्तक विशेष साहित्य कार्यक्रम तपाईँले युट्युबबाट हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्। फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेपछि यदि पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोस्। तपाईँको मनमा लागेका कुराहरू प्रोग्राम पुरा सुनिसकेपछि केही मनमा नउब्जिने भन्ने हुँदैन, केही न केही लागेको त्यस्तो कुराहरू छ भनेपछि मजासँग कमेन्ट गरिदिनुहोस्। मुक्तकहरू मैले पहिला भन्न छुट्याएँ, मुक्तकहरू वाचन गर्दाखेरि चाहिँ क्रमबद्ध तरिकाले देखिएका आधारमा वाचन गरिएको हुन्छ है। अनि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, फलोहरू गरिदिनु भयो भनेपछि हामीलाई अझ बढी हौसला मिल्नेछ। मनपर्छ होइन, अरूलाई पनि सहभागी जनाउन त सुनाउनुपर्छ भन्ने लाग्छ भने सेयर पनि गरिदिनुहोस्। र तपाईँहरूले सहभागिता जनाइदिँदा मात्रै पनि मलाई एकदमै गर्व महसुस, एकदमै ठुलो कुरा लाग्छ। हस् त, आज धेरै बोलेँ कि जस्तो लाग्यो, तपाईँहरूको पुनः समय धेरै लगेको जस्तो, तपाईँहरूको धेरै समय लगेको जस्तो महसुस भएको छ, त्यसको लागि म क्षमा चाहन्छु। आजलाई छुट्टिनुपर्ने हुन्छ। आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकाइ हो, हरेक समय केही नयाँ सिक्नको लागि पर्खिनुहोस्। बाई।